ल मर्निङ लभहरू, welcome to my channel फिलिली हौ। Welcome from Beni, Myagdi Beni. तिमीहरू हाम्रो चाहिँ लगभग फ्रेस भएर रेडी भएर अर्को दिन बेनीदेखि अब कुरो के भयो भन्दाखेरिमा हाम्रो टोली चाहिँ 10 जनाको टोलीमध्ये 8 जनाको टोली आज घर फर्किने कुरो भयो बेनीदेखि। अनि हाम्रो दुई भाइको सुशान्त, हाम्रो कोरियन बोय सुको र मेरो चाहिँ पोखरातिर जाने कुरो भयो। एक दुई दिन आ बेला आ बेला भन्ने कुरा चल्यो अरे। अनि सुशान्त फेरि निस्किरहन्न त केटा हो, तिमीहरूले पनि अब चिन्नेहरूले चिन्छ होला सुशान्तलाई, तर धेरै भड्किया देख्दैन होला। अनि सुशान्त पनि आ बेला फेरि अर्को पटक नआउनु सक्छु यताउता, अनि शान्तिनो रमाइलो पनि भनेर पोखरातिर जाउँ भन्ने कुरो, एक दुई दिन पोखरा बसेर जाउँ ल, घर गएर नि के गर्ने र टाइपको कुराहरूले केटाहरू चाहिँ अरू नजाने भयो, अरू चाहिँ घरै फर्किने भयो। हाम्रो दुई भाइ चाहिँ पोखरा जाने यहाँ कुरा भइरहेको छ, केटाहरू रेडी भइरहेछन्। अनि एकछिनमा जान चाहिँ पोखरासम्म सब केटाहरूसँगै जाने, पोखरा गएर सुशान्त र म चाहिँ पोखरा झर्छौँ। अनि एक दुई दिन पोखरातिर, अनि त्यसपछि चाहिँ केटाहरू आज घर जान्छन्, केटाहरू भोलि बिहान घर पुग्छन्, हामीहरू एक दुई दिनमा पुग्छौँ होला भन्ने कुराले केटाहरूसँगको यात्रा लगभग एकछिन पोखरासम्म हुन्छ हामीसँगै। त्यस पश्चात दुई भाइको मात्र आउने छ, त्यतिन्जेलको लागि इन्जोय। हामी बेनीमा रेडी भएर खानासाना खाएर निस्किने मात्र। Bye bye. निस्किन लाग्यौँ केटा हामीहरू, आफ्नो ख्याल राख्ने तिमी भन्दै। यतापट्टि। अनि सकिएको हाम्रो यो 10 जनाको टोलीवाला ट्रिप चाहिँ सकिएको केटा हो। यो ट्रेक बवाल भयो केटा, ग्रुपवाला मजा आयो। जे होस् धेरै पछि केटाहरूसित यताउता यताउता धेरैसँग कनेक्ट हुन सकियो, यताउता धेरै भएको थियो नि, यस्तै ननिक्ले दुई भाइ चार भाइ मात्र निस्किरहन्थ्यौँ, योबाट ग्रुप भावनाले धेरै मजा भयो, रमाइलो भयो। त्यो भावनाले अब
माया छ है सबैलाई।
यसपछि फेरि केटाहरू भइरहन्न नि, त्यो भएर इन्जोय। अब केटाहरू घर, हामी यता लास्ट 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 दुखाइ दुःखवाला निस्किन लाग्यो। टोली त एकदम लम्बा छ त, टोली त परेड खेल्न गएको जस्तो छ टोली। जम्बो टिम एकदम जम्बो।
ओए ओए सङ्गीत ओए, अहिले म सबैले बोक्छु, एउटा हातमा पकड, त्यो दुइटामा एउटा पकड।
अनि यस्तो रमाइलो हुन्छ, ब्याग कसले पकड्ने, टेन्ट कसले बोक्ने, यताउता रमाइलो हुन्थ्यो। अब सकिएको। खै मेरो क्याम्प कसले आयो? गोलेले, ल गोलेलाई हस्तान्तरण गरिसकेँ मैले क्याम्प।
अब यहाँ खतरा छ,
माया छ है।
रितेश भाइलाई सम्झिन्छु कि म कहिले कहिले, माया चाहिँ।
माया छ। अब यहाँ खतरा छ।
अब यसपछि फेरि रमाइलो त खै के हो,
तिम्रो कहाँसम्म कहाँ छौ पछि पछि पोखरा जानेहरू?
हामीहरू पोखरा मात्र केटा, अब रमाइलो हुन्न जस्तो छ। हुन त फेरि यस्तो हो, सोचाइ तिमीहरूलाई केही त भयो, नगर नगर है नगर त्यस्तो कुरा। तिमीहरू यस्तो केटा, अब आज जाने बेलासम्म चाहिँ केटाहरूलाई रमाइलो भइहाल्छ। अनि यिनीहरू आस्था भोलि बिहान गएर घर सुत्ने हो, यिनीहरू भोलि घर सुत्दाखेरि म साँझ कल हान्छु, भिडियो कल हानेर टक्क केटाहरूलाई सी गनाइदिन्छु। अनि रमाइलो कति हुने रहेछ, कसलाई हुने रहेछ यिनीहरूलाई रमाइलो आज राति मात्र। अब हामी त भोलि पर्सि दुई तिन दिन अरू रमाइलो गर्छौँ नि। खै कुन गाडी हो हाम्रो चाहिँ? यहीमा टोली जान चाहिँ, अनि टोली जान चाहिँ पोखरासम्म हामी सब केटाहरूसँगै हो कि, तर राति केटाहरू बस्न सुत्छन्, हामीहरू झर्छौँ, त्यति फरक त हो।
हाम्रो सवारी, हाम्रो घोडा
भोलिदेखि त सब घर गएर एक्लै हो के हो
भनेर क्या पोखरा चाहिँ राति हामी चिल गर्नलाई झर्छौँ, केटाहरू चाहिँ घर चिल गर्नलाई जान्छन्।
जान्छ जसरी भए नि, त्यति हो। अब अर्कोपटक कुनै बेला फेरि भाग्यले जुटायो भने त हो भेटघाट।
यस गाइजहरू धेरै माया छ सबलाई, हाम्रो अडियन्सहरूलाई, हाम्रो फिलिलीहुडलाई, सबलाई है।
अब लास्ट लास्ट हो कि, मतलब यतिका दिनसम्म जति बेला सँगै गफगाफ गर्दै रमाइलो गर्दै हिँड्यो, अनि अब लास्ट लास्टमा छुट्टिँदाखेरि भोलि बिहान घर गयो भने फेरि रमाइलो त लाग्दैन। यतिका दिनसम्म 10 जनाको गफगाफ सुन्दै गएर एक्लै गएर बस्नु त कहाँ रमाइलो लाग्छ त, निश्चय पनि रमाइलो हुन्न। सधैँभरि एउटै ट्रिप हानिरहन नि सकिन्न, हरेक ट्रिपको अन्त्य हुन्छ। अनि यात्राको एउटा ट्रिपको सबभन्दा नराम्रो पल भने चाहिँ छुट्टिनु मात्र हो रे केटा, अरू बाँकीहरू त हामीहरू अब लगभग छुट्टिन लाग्यौँ, त्यस्तो बुझ।
छुट्टिन लाग्यौँ हामीहरू।
ट्रिपको अन्त्य इन्डिङ चाहिँ जहिले पनि नराम्रो हुन्छ अरे क्या, अलिक दुःखदवाला त्यही हो केटा। दुःखद भन्दा पनि फेरि फेरि हुन्न, रमाइलो भइरहन्न भन्ने कुरा टेन्सन, रमाइलो गर्न नपाऊँ भनेर। यो चाहिँ कालीगण्डकी, यो बेनी, बेनी चाहिँ यही भयो, यो कालीगण्डकी हाम्रो गाडी यही हो। अहिले 1 बजीतिर हिँड्यो अरे, 12:30 भएको छ, हामी ब्याग स्याग राख्न मात्र हो। इन्जोय। हस्, कहीँ बेनी कहाँ हुन्? हस्, के सिजनको सुन्तला पनि ट्राई गरिदिउँ भनेर, सिजनको सुन्तलाहरू पनि ट्राई गरिदिउँ भन्ने जोसमा।
गुलियो त छ है दिदी।
त्यो केही होइन, अस्ति जाँदाखेरि लग्न मन लागेको थियो, लग्न पाएको थिएन अनि फोन आयो रुक। अस्ति लग्न पाएको थिएन अनि अहिले ठ्याक्कै सुसु गर्न जानु लागेको छ मामान्जो। अब यो पनि घर हो, घर गएर आफ्नै परिस्थिति होला। रुक ल। हेलो, हामी सुसु गर्न आएको ठाउँमा आउन त हामीहरू सुसु गर्न आएको थियौँ, फेरि यता 1:30 बजीतिर जान्छ अरे बस। अहिले 12 कति भएको छ त्यस्तै। अब 1 घन्टा जति के गरेर बस्नु त भनेर हामी एकछिन यतै बसौँ, खाजा चाहिँ खाएर जाउँला भन्ने कुरो भयो। नर्थ एबिसी कस्तो लाग्यो, हिजो अस्तिको भिडियोहरू के कस्तो लाग्यो यसो भनिरहनु, नहेरेहरूले गएर हेर्दै गर्नु हिजो अस्तिको भिडियोहरू पनि। होइन माथितिर त त्यत्रो अहिले बोलिरहेको जसरी धेरै नदिए हामीलाई, अहिले भन्ने फेरि एडिट गर्दाखेरि बोलेको बोलै हुन्छ होइन। के कस्तो लाग्यो हेरिदिनु होला, दामी थियो नर्थ एबिसी। तर यो पटक धेरै ग्रुपमा भावनाले पनि धेरै लामो लामो बनाएको छैन होला भ्लग, ग्रुपमा भावनाले पनि रमाइलो मात्र भयो, भिडियो सिधै धेरै दिन पनि सकिएन पाइएन, अनि ग्रुपमा मात्र रमाइलो रमाइलो मात्र भइरह्यो, ट्रिप नै रमाइलो रमाइलो मात्र भइराख्यो क्या। त्यो भावनाले एक दुई दिन चाहिँ अरू आउँछ भ्लग। हिजो अस्तिको नयाँ हेर गएर हेर्दै गर्नु। Enjoy enjoy enjoy.
आज एक्लो भई म बसेको छु
पुरै गाडी बुको केटा हो, यत्तिकै खाली खाली जाने हो केटाहरू, रमाइलो हुन्छ रातभरि बसमा।
गर्दै थियो तिमीलाई चुप, रिस पनि उठ्यो एकछिन, त्यस्तो फोटो हालिस, दिल पनि खसिस ममा, तर अर्कैले पायो मालिस।
आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू।
1 घन्टा जतिलाई गाडी कुर्दै बसिरहेको छ।
ठिक छ, तर पढाइ चाहिँ पुरा गर्नु, आफू त सधैँ ट्रिपमा, तर भने अघि बढ्नु।
लो भई म सम्झी सम्झी पुराना दिनहरू,
बसेको छु तिमीले त चाहिँ पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ।
ल सुशान्तको मनको कुरा हो है, बुझिदिनु पर्यो।
पऱ्यो
पर्यो पर्यो।
सुन्दा कि त नि।
सुन्दा त्यस्तै सुन्छ र सुशान्त पीडित हो नि बिचरा, केटा बुझाएको छैन।
मेरो रिसाउने बानी तिमीले गर्दा आज
उसलाई आफूलाई ठुलो ठान्थे म उसलाई हेर्न उसको स्कुल बाहिर जान्थे म।
यो गीत पनि बवाल थियो केटा, एकदमै सुन्यो।
कसरी भुलाउनु ती पुरानो दिन, मेरा आँखा थाकिसके माया हुन विलिन।
यो गीत पनि बडो सुन्यो।
म उसको यादमा मध्यराती तान्छु चिलिममा, आफ्नै कहानीको भिलेन जीवन बाँच्छ फिल्म। यो कसरी भुलाउनु ती पुरानो दिन, मेरा आँखा थाकिसके माया हुन विलिन।
निस्किन लाग्यौँ, निस्किन लाग्यौँ केटा हो, बिहानैदेखि निस्किन लाग्यो टोली अब यसरी। यो सुन्दै
बितेको माया भन्नु सजिलो उति जति गाह्रो रहेछ कुरो बुझ्नलाई। बितेको माया भन्नु
सजिलो
बिर्सिदिएर सबै काम जिग्रीको
जिग्रीको भटभटे फेरि बाइक सम्झेन त।
पछाडि ठुलो त
भइएछ सानतिनो गल्ती नि गरिएछ
अब आएर बुझियो त्यसैले माफ गरिदिनु है मलाई तिमी मलाई।
त। अनि हाम्रो यो जम्बो टोलीको ट्रिपको लास्ट गीत आउँदा पनि यो अन्त पारा मेरो केटाहरूको पारा थियो, आउँदा पनि जाँदा पनि त्यही गीतमा है सकाइदिउँ अन्त्य भनेर केटाहरूसँगै। उठेर देखाइदिनुपर्छ सबलाई। पारा ए मेरो केटाहरूको यो हो नि त, मेरो केटाहरूको यो हो नि त पारा ए मेरो केटाहरूको यो हो नि त पारा।
ब्लगमा देखाइदिनु
पारा ए मेरो केटाहरूको यो हो नि त, मेरो केटाहरूको यो हो नि त मेरो केटाहरूको यो हो नि त। ए अब बसदेखि हिँड्दाखेरि हाम्रो रिजन भाइ गनी फिक्स भयो पोखरा जाने। अब 3 बजी जान्छन्, 3 बजी 2-3 दिन रमाइलो गरेर निस्किन्छन्। ल बल्ल हामी बेनी आइपुग्यौँ केटा हो। अब झरेर 3 दिन चाहिँ हाम्रो नर्तिबीसीको यात्रा छ। हिँड्न भने चाहिँ फेरि सुरु हुन्थ्यो होला। हिँड्न दौ भए पनि 2-4 दिन रमाइलो हुन्थ्यो। टुर सकिया जस्तो फिल भएको छ क्या, कलेजदेखि टुर गएर घर जान दिन जस्तो फिल हुन्छ त्यस्तै त्यस्तै।
बाइक पल्टा छ अगाडि।
ए रमिता उकालो चढाउन नसकेर त्यो पनि थियो हाम्रो अङ्गालोमा बित्यो। यस्तो पनि रहेछ छुटिएर पनि। टुरदेखि घर जान जस्तो फिल भएको छ। लास्ट दिन कस्तो हुन्छ घर जानै मन नलाग्ने त्यस्तो होला, तर हामी त घर जान लागेको छैनौँ फेरि। तिम्रो पनि बाध्यता थियो होला, आपसको बिछोडमा पनि तिमी पनि त रोयौ होला। रगत यो जिन्दगी तिम्रो माया पाउन सकिन। जाम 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 केटा बागलुङतिर। बेनीको बाटो बन्दै रहेछ, पिच अलिकति बाँकी छ अरे, नत्र लगभग मुस्ताङ आउने बाटो सबै पिच भइसक्यो। तातोपानीको बाटो पनि राम्रो भएर रहेछ, रूपसेने र कस्तो छ भन्ने कुरा हो, नत्र मुस्ताङसम्मको बाटो बवाल पिच भइगएको छ। अनि यता पनि पिच हुँदैछ अरे, त्यो बाहनाले बागलुङको बाटो आउँदो रहेछन् गाडीहरू। अनि यस्तो जाम छ। यो हाम्रो तुलसीपुरको गाडी हो, हाम्रो दाङको गाडी हो केटा। टुर आछन्, टुर मुस्ताङ जानलाई होला। सही छ सही छ, पुरै जाम हो। ल खुल्दैछ हाम्रो यतापट्टि तुलसीपुरदेखि टुर आएर रहेछन् मुस्ताङ। टुरको सिजन चलिरहेको छ। कुन महिना आएर यो? दार्जिलिङतिर जानुपर्ने, मुस्ताङतिर त के आजभोलि मुस्ताङको बाटो बवाल बनाएको छ, त्यही भएर पनि होला। यो
पोखरा आउने मुस्ताङ चल्ने।
पोखरा आउने अनि पोखरादेखि त एकै दिन मुस्ताङ। अब डोल्पामा हेर्नुपर्ने ज्यान हो, यो पटक हाम्रो अब डोल्पाको क्यान्सल भयो क्या प्लान नै। त्यही भएर अब नेक्स्ट यसपछि रारासम्म भेटिन्छन् कि घोराइतिर गएर मैले भ्लग दिएन भने, नभए रारामा भेटिन्छन् फेरि। कुर्दैछौँ, हेर्दैछौँ, गफगाफ हुँदैछ। गोली बज्यो, भुवन दाको याद आयो है। भन्थिन् मेरो यति प्रति माया थियो, गीत पनि बवाल बज्यो।
कपिराइट खान त
अलिकति राख्दै खान्न, 6 सेकेन्डसम्म खान्न। लगभग हामीहरू पनि नयाँ पुल आइसक्यौँ, पोखरा आउन लागिसक्यो। हाम्रो पनि अन्त्य अन्त्य ट्रिपको गीत पनि बवाल बजिरहेको छ, यारिया भन्ने। कुन गीत हो? यारिया भन्ने गीत हो यो। गीतले पनि साथ दियो अन्त्य अन्त्यतिर होइन त। अब हामी पोखरा झर्छौँ, नयाँ पुल आइसक्यौँ। अब एकछिनमा त्यो भावनाले केटाहरूसित यतिका दिनसम्म त जे पनि रमाइलो भयो होला नि केटा हामीलाई। मैले भन्दा तिमीहरूलाई मतलब नलागे मात्र हो, नत्र मलाई त रमाइलो भएर भनेर हामीलाई नि बुझ्नु पऱ्यो होइन त। मलाई त रमाइलो भएर भनिरहेको छु नि। त्यो भावनाले अब छुट्टिँदाखेरि यतिका दिनसम्म सँगै भएको ट्रिप एक्लै सुनो सुनो लागिहाल्छ क्या। त्यो भावनाले गीतले चाहिँ फिल ल्यायो र सुनाइदिउँ भनेर। यो त अनि केटा हो घोराइ जाने गाडी हो नि, हामी पो पोखरा जान लागेको छ। हामीले हित्ती ल्याएर किन रोकिदिएको छ भनेको छ हामी। अब लुम्लीदेखि माथि आइसक्यौँ, काँडे भन्ने ठाउँमा आइपुग्यौँ होला नि। अब काँडे आउनु लागेको छ। हामी त पोखरा जाने, काँडे ल्याएर किन चिया खान रोकेको छ भनेको छौँ। तर फेरि केटाहरू त घोराइ जाने कि बस्छ नि, यो खाजा खुवाउनु पर्यो, त्यसपछि खाना खुवाउनु पर्यो, भोलि बिहान पनि खाजा खुवाउँछ होला।
दाङलामै बुटवल।
ल हिजोसम्म माथि हेरेर हिउँ देखिन्थ्यो, अब आजबाट हुस्सुको जमाना सुरु। ठिक छ, गाह्रो छ केटाहरूसँग पनि, योसँग पनि।
गाह्रो छ।
हाम्रो त पहिल्यै ट्रेक हो अब होइन त। अब कहिलेबाट जाम्ला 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 जाम्ला। वास्तवमा योसँग केटा हो हाम्रो सबभन्दा पहिलो हो क्या नि मुस्ताङ जाने यसलाई ट्रेक नि। हामी पहिलो पटक मुस्ताङ जाँदा प्लान भएको थियो क्या नि कि दोस्रो पटक?
त्यो फर्स्ट टाइम भएको थियो।
फर्स्ट टाइम हाम्रो पहिलो पटक मुस्ताङ जाँदाखेरि योसित प्लान भएको थियो जाने। पहिला मुस्ताङबाट जाने प्लानहरू त्यस्तै कामहरू कि यताउता यताउता भएर मिलिरहेको थिएन।
इन्टरभ्यू थियो त्यति बेला मेरो।
यसको इन्टरभ्यू थियो। अनि त्यति बेला कामहरू त्यस्तै त्यस्तै भएर मिलिरहेको थिएन। अनि अब कति वर्ष भयो यार हामी मुस्ताङ गएको, 2 वर्ष कति वर्षपछि बल्लै अनि बसेर अब माथि घुमघाम भयो या ऊ भयो, अब फर्स्ट ट्रेक त हिँड्दै नहिँड्दै जानलाई अलिअलि हिँड्न गाह्रो पनि भइजान्छ, अनुभव भयो नि सब कुरा होइन।
बल्ल फाइनल्ली
कस्तो ट्रेकिङ चाहिँ कस्तो हुँदो रहेछ त्यो भन्नु, घुम्न घुमिरह हो,
सबै हुँदो रहेछ, गाह्रो पिरो रमाइलो हुन्छ, एडभेन्चर भयो टाइप्सको हुने।
सबै कुरा सर्भाइभ पनि सिकाइदिन्छ नि।
धेरै राम्रो लाग्यो मलाई चाहिँ, गाह्रो पनि भयो राम्रो पनि भयो, हानिराख्नु भयो।
ट्रेकिङ चाहिँ हानिरहनु पऱ्यो होइन, घुमाइभन्दा ट्रेकिङ भने धेरै कुरा सिकिन्छ। अनि यसलाई म देखाइरहेको छु के भने चाहिँ अब हिजो अस्तितिर हेर्ने सरले माथि हिमाल भनेर सिधै सेतो हिमाल देखाइन्छ, आज हुस्सु। अब यही जमाना यही दुनियाँमा बसिरहने हो, हिमाल आउन गाह्रो। ओ अनुभव लिउँ न, कस्तो भयो
बेसी रमाइलो, बेसी रमाइलो भयो, सोचेभन्दा धेरै रमाइलो। फेरि फेरि यस्तो ट्रेकिङ भाइहरूसँग प्लानिङ हुँदै जाओस् त्यही भन्न चाहन्छु।
चिया भन्ने हो कि के
नै अनुभव त अर्पणको अनुभव रमाइलो भयो नि अनुभव।
हालिरहेको थियो नि त एक लटर बवालको पनि हान्नुपर्छ एकचोटि।
फेरि हानिरहनु पऱ्यो, वर्षमा एकचोटि त हान्न ठिकको चिज रहेछ।
वर्षमा एकचोटि, उसले पनि दुई तिनचोटि, त्यो के त रोगले पार्ने हो कि फरक।
चिया भन
जे होस् केटा हाम्रो पनि ग्रुप ट्रेक भने यो रमाइलो हो। अब दुईजना तिनजना बढीमा चारजना मात्र हिँडिराखिन्थ्यो, 10जना ल्याएर हिँड्ने भने त अनि यो हाम्रो ग्रुप ट्रेक बवाल भयो। यो पटक हानिरहनुपर्छ ग्रुप ट्रेकहरू। अब यसलाई त होइन, अनि सबभन्दा रमाइलो त फेरि दाइ नआइदिएपछि हामीलाई पनि रमाइलो हुन्थेन।
10वटा मान्छेको 10वटा कुरा त्यति रमाइलो क्या। होइन होइन,
जे अब होइन होइन, केही न केही भयो, केही न केही बोलिदिइराखेर पनि रमाइलो गराइदिइहाल्ने कि होइन।
खाने हौ।
अरू त कसलाई अनुभव सोध्नु पऱ्यो र अनुभव यिनीहरू त आइरहेको। हाम्रो रिजन भाइको अनुभव सुनौँ।
म नि सुनाउन चाहन्छु आफ्नो अनुभव, दुई तिन शब्द राख्न चाहन्छु म भ्लगमा,
ल भन् भन्न भन्,
दुई चार भन न
दुई चार शब्द राख्न चाहन्छु।
कस्तो लाग्यो तँलाई ट्रेकिङकोले ग्रुप ट्रेक?
राम्रै थियो, जे होस् रमाइलो भयो केटाहरूसँग है। फेरि फेरि
तर पुरानामा चाहिँ फसियो।
फस्यो धेरै,
फुरन्दानामा चाहिँ बिचरा बिग्रिया फुरन्दाना लगाएर रहेछन् तिनवटा नै।
दुईटा हामीले पुरन्दाना किनेको थियौँ 350को,
यसको
भने हामी
त अझै फुरन्दाना बाँकी छ दुईवटा तिनवटा।
के कतिजनाले
हाम्रो एकछिन हल्ला भयो केटा हो, म यता ल्याएर सुनाउँछु अनुभव। हाम्रो सुशान्तको अनुभव कस्तो भयो,
4
नाइस
कस्तो लाग्यो ट्रेक? किनभने फर्स्ट ट्रेक थियो, हिमाल हेर्दा कस्तो लाग्यो?
1 2 3 4 5 6
खुसी लाग्यो
चिसो माइनस छ त्यहाँ आएर गरम गरम।
सबले खाने हो चिया।
रिजन भाइ तिम्रो अनुभव सुनाऊ, तिम्रो पनि अनुभव सुन्नुपर्छ यहाँ।
भाइ।
कस्तो लाग्यो ग्रुप ट्रेक?
ए लाइटरको कपडा
ट्रेकिङ कहिलेकाहीँ हान्नुपर्ने चिज रहेछ,
यो
यहीबाट
कहिलेकाहीँ हान्नुपर्ने कुरा रहेछ ट्रेक, हान्नुपर्छ ग्रुपवाला ट्रेक।
हानिरहनु पर्छ।
ल
10 जनाले चिया भनिदिने।
यस्तो छ अनि जग्गु टोली यस्तो छ अनि ल इन्जोय केटा दङ्गाली भेजाहरू होइन, दङ्गाली भेजाहरू पोखरामा भन्दै होइन, नर्थ एबिसीमा भन्दै दङ्गाली भेजाहरू नर्थ एबिसीतिर केटा हो, इन्जोय।
मैले स्टाफसँग पहिले बुझिसकेको थिएँ।
ए त्यस्तो हो भन्नु न नि, पुरा चकमा हानिदिनु भएको छ। यहाँनिर रहेछ दाङलामै चटपट हो कि बुटोल पनि रहेछ, बाग्लो। ए यो ठाउँको नाम खाजा घर मात्र रहेछ। दाइको राम्रो छ है,
राम्रो रहेछ, खतरा छ है।
दाइको राम्रो छ। अभिषेक दाइले यो लमैको पहिलेदेखि चिनजानको भन्नुहुन्छ, कहाँदेखि कहाँदेखि भनेर त स्टाफसँग चकमा गरेर रहेछ अरे कि, नत्र केटाहरूले एकछिन घुमाइदिनु भएको थियो, कहाँबाट याद भयो यो ठाउँ भनेर।
यसको नि रुकुम हो, एउटा मान्छे सल्लाह रुख गएको थियो रुकुमभरिमा।
अनि यहाँको नाम लुम्दे।
रुकुम गयो भने रे यिनको घर कहाँनिर छ थाहा भइहाल्छ नि।
ल ल
अनि सर नाम के पर्यो होला? हजुर पल्सर 150 होइन बाइक
ओए रुकुम पूर्वमा माथि गएर हेरेपछि पूजनको मामा ठ्याक्कै चिनिन्छ कि नै भन्।
सल्लाह रुख मात्रै पूजनको मामा घरमा अगाडि मात्रै छ अरे के रुकुम
सल्लाह देखिँदा माथि माथि गरे बेटा।
के
अब फेरि मेरो रुकुम हो
बाउन्डारामा सल्लाह रुपियाँ खान्छ कि लेटार भन्छन्।
उसको त्यो राप्ती सुनारीमा छ कि बाउडाँडा भन्छ
हुन त फेरि बाहुनडाँडा तल माथि हो क्या,
एउटै हो बाउन्डराले तर त्यो लेटरको त्यो छ नि डम्पिङ साइट के सल्लाह त्यो पनि
त्यो
रियाबतिर आउँछ, रियाब छ त रियाब।
होइन हौ, त्यो होइन यार, बाउन्डरामा एउटा मात्र सल्लाह बुट्टा
होइन, यहाँ छ बाहुनगाडामा एउटा मात्र सल्लाह उठ्छ, सल्लाह उठ्नुभन्दा माथि यिनीहरूको घर।
ए लौडे बाजेले ल्याइदियो, लौडे बाजेले लाउनु,
चिन्ने सल्लाह उठा भनेपछि बाउन्डरा सल्लाह उठा भने सबले
हेलो सुशान्तको बाजे त लाउरे बाजे हो नि, लास्टै चिज थिए, के चिज थियो थाहा पाउँछौ?
लौडे बाजेले 70 हजारको बेग किनेको थिएँ बहिनीको लागि।
आजकल त मरिगे त्यस्तो भन्नु, आजकल त अब आजभोलि त अब बाजे
स्वर्गवास भयो।
के हुनुभयो
स्वर्गीय हुनुभयो होइन, तर बाजे पहिला कस्तो लभली भनेपछि गाउँघरमा
लेट हाम्रो लेट
दौडेर हान्दैन
रक्सी खाइदिने, सुन रक्सी खाइदिने, अब यहाँनिर भैलो भइरहेको छ, यहाँनिर भैलो नाचिरहेछन् गाउँमा, यहाँ अब दारुसारू खायो बाजेले, खाएर भइरहेछ होर्लो गर्ने बाजे। अनि होर्लो गर्दाखेरि अब भैलो सैलोमा होर्लो गर्न नदिएपछि म्यानिनीको के एकदम बुढो भइसक्दा पनि होर्लो गर्न दिएनन् भनेर के गरेर थाहा पाउँछौ? आफै कति हजारको रे सुशान्त, कति हजारको स्पिकर किन्दा थियो अरे?
कति 2500 2500 हुन्छ मिल्छ।
25 गर्न दिएनन् भैलोमा भनेर 25,000को डेक सेक किनिदिएर दिए, बजाइदिई मात्र लान्थ्यो घरमा यो नाति भनेर बाजे त।
ल तपाईँको पनि पासपोर्ट हो यता तपाईँको त 9 नम्बर
मादल हुन्छ नि, मादल छुट्टै आफ्नो छुट्टै भोलि निकाल्नु लागि के।
अनि भैलो सुन, अनि त्यसपछि बाजेले त्यत्रो डेक सेक ल्याएपछि भैलो त निकाल्नु पर्यो। भैलो निकाल्न को गए भन? भैलो निकाल्न म, बेले, अनि अर्को को रे समीर, अनि अर्को
पूजन पनि त
पूजन थिएनन्, पूजन गाउँ गएको थियो त्यतिखेर। अब यति सिसिरान त्यतिखेर को को थियौँ जोतमा?
गोली पनि थियो कि यार, गोली पनि नहोला
गोले पनि थियो, गोले पनि थियो, गोले पनि थियो, गोले पनि।
थिएन, म अस्तित्व नै छैन
हामीहरू फेरि हाम्रो बजारतिर कति भैलो हेर्ने, जाम त बाउन्डातिर होला भनेर हाम्रो राति फेरि बाउन्डारा जक्सन हुन्थ्यो सुत्ने। अनि त्यति बेला गएको बेला डेक सेक छ भैलो नखेल्ने, खेलौँ खेलौँ सब एउटै घरमा जम्मा थियो, खेल्ने भए खेलौँ भनेर भैलो उठ्यो। त्यो भैलोले के गर्यौँ भन, अब कति उठाइदियो मलाई त्यति बेला भैलो। एक रातभरि भैलो खेल्दै आयौँ। अनि अर्को दिन ठुलो मम्मीहरू खेल्नु भएको रहेछ। त्यसपछि त त्यो कुन ठाउँ रे पिकनिक खाएको ठाउँ स्याहारखोला बाहिर त त्यसै पिकनिक छ सुन।
के खै त्यो स्याहारखोला एउटा Picnic spot.
अब आज रातभर रमाइलो गर्नलाई बाउन्डामा गएर भैलो निकाल्यो, त्यो भैलोले त पैसा उठाएको छ र पिकनिक।
पूजन भइलेमा थिएन, त्यही आयो।
पूजन भैलोमा थिएन, गाउँबाट आएपछि पिकनिक खान पूजनलाई पनि हो। उसमा अझ सुशान्त ठिक छ,
ओइ बजाउ न,
ऱ्यापर्सहरूको पारा देख्दा खाउला जय
अन गर कि
ठ्याक्कै टुरदेखि घर फर्किन लाग्यो जस्तो फिल भएको छैन त।
चापा गाई एउटा गाई
एकदम
बसभरि अरू नबोल्ने टोलीहरू
यो गाना बज्दा एकछिन त ताली बजाएर गाना बजाउनुपर्छ
टुर गएको बेला पनि अगाडि साइडमा नबोल्नेहरू बस्छन्, अनि लास्ट साइडमा बोल्ने बोल्ने बस्छन् नि त्यस्तै।
यो गीत सुनाउने
गाउँका बारी जौका फुल गल्सरी
यस्तै केटाहरूको त स्टप पोइन्ट आउनु लाग्यो, बस स्टप। हाम्रो चाहिँ लामो छ यात्रा, यात्रा छैन सकेको, हिँड्न धेरै छ बाँकी।
छैन हिँड्नलाई छ, हाम्रो पनि आधा घन्टा चाहिँ छ। हेम्चा सेम्चा आएकै छैन, अनि बल्ल त लुम्ली हो, काँडे आयो होला।
भाइ।
यो गीत बबाल चाहिँ केटा बच्चाको गएर कर्णालीका छाइला सुनिराख्नु।
भाइ।
अब नाच्नलाई गीत बजा भनेको चाहिँ के बजाइरहेको छ?
ढालिदिने भयो गोले, ढालिदिने भयो, आउँदा आउँदै ढाल्दै लास्ट छ।
नाच अहिले त रमाइलो गर है केटा, पोखरादेखि मिल्दैन। बेनीको बजार भर्खर बेनीदेखि आउँदै हो, त्योले जुराएर ल नाचको लु जाडो बढ्यो सानी। अब ऱ्यापमा नाचो, ऱ्यापको नाचो। खै ल गर, रमिता देखाउ। आइरन म्यान ल मेरो लुक्स। रमिता चाहिँ गर है, जे गर रमिता गर।
गरेको
हातमा ट्याटु नाकमा
हो यो गीत हो क्या गीत
चिक्री चिक्रीको पोजसँग ल
दर्शकबिन नमस्कार, म भाग्य नेपाली पूजा बानी क्यामेरा खेलिरहेको छु।
यो बम्बेवालीमा गानामा नृत्य
पूजनको
ल सबैले हेरेर
ताले।
चस्मा लगाएर है
ल यो ल ल अब यहाँ खतरा हुन्छ, अब खतरा छ यहाँ, अब यहाँ खतरा छ है, अब यहाँ खतरा छ। ल
खै त्यो
पापा के परी
मलाई केटा बस्तीको छोरो
के भन्छ अब त बुझ्नै गाह्रो, बुझ्नै फेरि बुझ्नै गाह्रो।
अमर ल
यही हो, यही हो, देखा रमिता देखा।
छैन छैन।
अबे अट्नु नै दिन्न त यार।
एक त अझ नचाहि।
अब हान्दैन भने।
केटा हो
बम्बई वाली तूने दिखाया मुझे बम्बई वाली।
यही हो।
जियाम जस्तो यो हान्नु सुरु पर्छ
त्यही हो, त्यही हो, दिने चाहिँ त्यही हो।
होइन।
हो, दिने त्यही हो। सुरु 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 ल, जियामलाई सम्झिँदै।
अनि त्यसको लागि फेरि त्यस्तै गीत चाहिन्छ। बेहुला छैन ज्यामको थियो नि।
हान्थ्यो हान्थ्यो हान्थ्यो, हान्नै पर्ने भयो अब त, बाध्यता हो। ल यहीमा दिउ दिउ।
ठाउँ स्पेस छैन केटा हो।
जियामको स्टाइलमा है केटा हो, जियामको स्टाइलमा, अब जियामको आवाजमा ल।
यो हान्दिन्छ फेरि यस्तो यता यो
जियामको स्टेप हो है केटा हो, सम्झिँदै ल फेरि छिटो छिटो।
हाम्रो बेले।
बेलेको फेरि स्टेप हो।
यो
बेलेको स्टेप, जियामको स्टेप। ठिक छ केटा, 12 जना गीत चल्दैछ अब, नाचो त्यसमा हुन्छ।
हाम्रो त 10 जना।
10 जना टोली अब घर फर्किँदै।
गर्न सक्छन् केटा।
ल 10 जना टोली घर फर्किँदै केटा अब।
यो म बिफोर चाहिन्छु।
इन्जोय, thank you watching. अब के केटाहरूसँग लास्ट लास्ट क्लिप हो यो केटा, निस्किन लाग्यौँ, नागढुङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ सक्यो सक्यो, अब सुन।
नेपाली त खाडीमा कमाएर जोगाएको सम्पत्ति बाढीमा फोकटे बसिरा मान्छेलाई समाते लगेपछि आधी मान्छे बोर्डर पारी छ।
चलपल दिँदै ल, अब चाहिँ बबाल गर्ने सोचमा हामी 10 जना टोली घर फर्किँदै। अब यो गीत निकाल्ने जोसमा छौँ केटा हो। हेम्जा आइपुग्यौँ कि सुन।
हाईमा तर सधैँ लाइनमा त जस्ता साइडमा लगाइदिन्छु लाइनमा हिटान्दै ग्राइन्डमा posting and ghosting
But back to the time मा।
सुरुवात थियो जटिल तर हार मानिन कहिले मैले।
समथिङ is cooking पनि दिउँ कि केटा, 10K पुगेपछि एउटा फिल्म एन्थम निकाल्ने रहेछ कि भन्ने सोचाइ हाम्रो धेरै पहिलाबाट हो।
यो पनि केही हुनलाई चाहिँ टाइम लागिरह होला नि।
त्यही भने टाइम लागिरहेछ निकाल्न, 10K हुन पनि टाइम लागिरहेछ। ल आइपुग्यौँ पोखरातिर, लगभग सकिएको केटाहरूको पनि यात्रा छैन सकिएको, हिँड्नलाई अझै चाहिँ बाँकी जस्तै छ। अब हामी चाहिँ हिँड्ने, म तिन भाइ चाहिँ झर्छौँ फेरि हिँडेर जिरो चोकमा झर्ने होला। रिजन भाइ पनि जाने उनीहरू त्यही भन्छ।
हो।
हो।
अब 81 के हो त यो?
अघि भने ठिक छ केटा, हाम्रो चाहिँ अब यस्तो छ प्लानिङ, यिनलाई थाहै छैन। यस्तै छ यस्तै छ, निस्किन लाग्यौँ हामी जिरो चोक झर्छौँ। अनि आज चाहिँ लेप्चातिर हुन्छ। अब हाम्रो टोली चाहिँ 10 जना मध्ये 7 जना टोली चाहिँ घर फर्किँदै, 10 जना टोलीमध्ये 7 जना टोली चाहिँ खतरा गर्ने सोचमा घर फर्किँदै। ठिक छ ल,
समाते आधी 24 घन्टा नि बातेन केटो चाहिँ निस्कियो जेलबाट चलपल दिँदै।
ल बाई बाई गोलु, ल बाई बाई,
ल केटा हो, राम्रोसँग बस्न, इन्जोय है पोखरामा।
ल बाई बाई, आएर भेटौँला। ल मेरो बाई बाई। अब निस्किने ल, बाई बाई है।
रमाइलो गर है।
हस् ल ल, ठिक छ ठिक छ। फेरि अर्को भइ उता गएर भेटघाट भइरहन्छ, तर अर्को ट्रिप यस्तो लम्बा ट्रिप चाहिँ हेरौँ। ल भेटौँला, ल ल भेटौँला, माया छ।
माया छ है, माया छ है।
ल रमाइलो गर केटा, आऊ बस, पावर ब्याङ्क लिएर आऊ। ल ल भेटौँला, राम्रोसित गयो, ल इन्जोय गर। ल रिजन भाइ, म र सुशान्त चाहिँ यही हो। ल इन्जोय, ल बाई बाई केटा हो। ल ल ल ल सक्यो सक्यो सक्यो।
एयरपोर्ट म अब गीत
ल ल इन्जोय। ल ल ल, अब कता जान्छ? ल बाई, ल बाई बाई सङ्गीत। ठिक छ। छुट्टिन पनि मन गर्दैनन् फेरि, सबले न्याउरो मुख बनाएको छ न्यासुरोले। अब फेरि यही हो,
तिमीले राख्न पनि मन गरिदिन्यौ।
यस्तो यस्तो यस्तो। फेरि अहिले यो बसमा मात्र सब केटाहरूसँगै भए भएर भोलि त सब बिहान घर हो नि, त्यो पनि सोच्नु पर्यो। अहिले राति सबसँगै भए बेला हो रमाइलो भन्ने, सबै यहीँ छन् र रमाइलो हो। हामी तिनजना झऱ्यौँ, अब सुनो सुनो लाग्छ उनीहरूलाई, मजा नभए जस्तो, हामीलाई पनि केटाहरू बिना मजा नभए जस्तो लाग्छ। तर अब एक रात मात्र केटाहरू खानसान खाएर यहीँ सुत्छन्, भोलि घर गएपछि त सब एक्लै हो नि। अनि भोलि साँझ कल गरेर सी गनाउनु परेन नि, के गर्दैछ भन्दा देखाउँदै।
यस्तो गर्नु त ठिकै नै केटा, तर अलिअलि काम पर्यो बुझ न, होइन त? रिजन भाइको फ्याट्ट प्लान बन्यो। सोच्दा सोच्दै गाडीमा त घर जाने भनेर बसेको थिएँ, बाटोमा चाहिँ पोखरातिर इन्जोय। अब के के हुन्छ पोखरामा भोलि हेरौँला, तिन भाइको मात्र। अहिले रातदेखि सुरु हुन्छ, रातिदेखि खाना हान्ने छ भइरहेको छ। रातको गलास मलाई भएको केही दुई चारवटा च्याउको टुक्रा खाएकोले। ल भेटौँला। सोचिरहेको होला। अब त ट्याक्सी चढ्न, ट्याक्सी कि यति लागेको छ अरे लोकल पनि। ल ठिक छ, राम्रो छ। के भयो अरे? एकछिन, एकछिन यहाँ सामान दिन्छ अरे। इन्जोय केटा, हामी जिरो चौकमा झऱ्यौँ, अब लेक साइडतिर ट्याक्सी खोजेर। बाई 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 बाई। साधन छैन योबाट खासै मजा त हो नि त, भोलि रेन्टमा लिम्ला नि के हुन्छ भोलि सोचौँला। नभए साधन हुन्न, साधन बिना राति निस्किन हिँड्दै जान अलि भेजा हो नि। नेक्स्ट टाइम ल
ल केटा है, ल रमाइलो गर, पोखरा इन्जोय, पोखरा इन्जोय।
ल अब इन्जोय। ल बाई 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 बाई
ल रिजन भाइ तिमी पनि है रोस्दै रमाइलो गर।
ल बाई। ठिक छ, सक्यो सक्यो केटाहरूसँग। अब तिन भाइको मात्र सुरु। या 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 ठिक छ, गएको सुरुवात।
भयो।
अब चाहिँ टक्क पोखराको मात्र तिन भाइको सुन्नु सुन्नु त लागिरहन्छ केटा, क्या हार्नु त नि, अब सधैँ केटाहरूसँगै हुन नि सक्दैनन्। अनि भोलि बिहान अहिले मात्र हो कि हामीले पनि केटा रमाइलो गरेर हाल्छन् रातभरि नि भन्ने, हामी पनि रमाउँदै। तर भोलि बिहानदेखि सोच्ने भने त घरमा सब केटाहरू एक्लै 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 हो, त्यो भावनाले खासै धेरै नसोची लाग्यौँ हामीहरू पोखराको माहौल हेर्न। फर्स्टमा चाहिँ केटा हो टोपी हान्छौँ, त्यसपछि के के गर्ने हेर्दै जाउँ। जहिले उयो होइन पोखरा, अहिले अस्ति पनि यस्तै थियो माहौल, अहिले पनि यस्तै हो। अनि आजकल फेरि यो अझै हटाएर रहेनछन् नि, तिहारलाई मात्र अघि झिलिमिली भनेको थियो, रहेनछ जस्तो सधैँलाई रहेछ। ल अब आफ्नै ठाउँमा आफ्नै घर जस्तो त भएको छ रे। भ्लगको अन्त्य सुरुवात चाहिँ यहीँदेखि मात्रै देख्नुहुन्छ होला यो। इन्जोय आफ्नै गाउँठाउँतिर फेरि रमाउँदै। ल आफ्नै रुम, घरको बेडभन्दा नि बढी यहीको माया लाग्छ जस्तो छ। ठिक छ, त्यही हो, सेम रुम सेम बेड। यो पटक चाहिँ अनि यो पनि कति 2 वर्ष अघि आउँदै नि यही थियो रुम नि।
तिमीले त एक्सपेक्टेसनै राखेको थियौ म आउँछु भनेर। पुरै अब अमिताभ चढ्ने सोचेको थियो होला होइन, ठ्याक्कै सुशान्त छिर्यो, मैले चाहिँ ढाकेको थिएँ, बुके पकाएको थिएँ, ठ्याक्कै छिरेँ। बर्थडेको बर्थडेदेखि ठ्याक्कै ह्याप्पी बर्थडे साथी।
ल धन्यवाद।
अब माघमा नआउँला नआउँला ह्याप्पी बर्थडे।
ए ठ्याक्कै। अनि 2 वर्ष अगाडि पनि यही थियो रुम, त्यही त यार केटा कहिले सोच्दाखेरि अचम्म लाग्दो छैन। तर यो पटक किरदार चाहिँ दुईवटा नयाँ छन्, त्यो हुनाले केही न केही चाहिँ नयाँ हुन्छ। अब अरू बेला भन्दा यो पटक केही न केही चाहिँ नयाँ हुन्छ। अरू बेला डेली एउटै चलिरहन्थ्यो, उही केटाहरू मात्रै गर्ने के भनेपछि फिक्स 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 थियो। यो पटक चाहिँ केही नयाँ हुन्छ, हेरौँ के के नयाँ हुन्छ, इन्जोय गर्ने हेरौँ ल। यस्तो वाला क्या केटा, यो टोली बनाएर हिँड्ने हुन्छ नि एकदम, यो फेसबुकको टुरवाला। गाडी पनि दामी छ फेरि, गाडी पनि हेरिछौ तिमीहरू, तर मान्छे देखाउनु खोज्यो हो। यो वाला टुरको सिजन चलिरहेको छ, अनि सम्झिएको थिएँ क्या अघि। ल लेक साइड भ्रमण फेरि खाना खान केटा हिँड्दै। के रिजन भाइ छिटो हो खाइ सिजन लागेको छ, सिजन लेक साइडतिर पुरा क्लिन खुल्ला देखाएको छ यता साइड पनि, यो पनि ठिक छ ठिक छ। पिङ खेल्ने हो र
नखेल्ने
नत्र पिङ खेलाइदिन्छु सर्की पिङ। यो ड्राइभरको डिमान्डमा आज खाजा खाने भोलि खाना खाने अरे, हामी खाजा खाने यता खाना खान उतापट्टि जान्थ्यौँ। इन्जोय। बाँकी त उस्तै छ पोखरा केटा हो, उस्तै छ उस्तै छ, no change no change no change.